यो पलपलमा तपाईँहरूलाई स्वागत छ। नमस्कार साथीहरू, के तपाईँले दर्शन शब्द धेरै पटक सुन्नुभएको छ? मन्दिर जाँदा, सन्तसँग भेट हुँदा वा धार्मिक मेलामा हामी भन्छौँ दर्शन पाएँ। तर के वास्तवमा तपाईँलाई थाहा छ दर्शनको मूल अर्थ के हो? आजको भिडियोमा हामी बुझ्नेछौँ दर्शन शब्दको पुरानो इतिहास, धार्मिक अर्थ र सामाजिक प्रभाव। दर्शनको अर्थ। दर्शन भन्ने शब्द संस्कृतबाट आएको हो, दृश धातुबाट आएको, जसको अर्थ हो हेर्नु वा देख्नु। दर्शन भन्नाले पवित्र दृष्टि प्राप्त गर्नु अथवा साक्षात रूप हेर्नु भन्ने शब्द अर्थ दिन्छ। धार्मिक रूपमा दर्शन भन्नाले कुनै देवी देवता, गुरु वा साधु सन्तलाई पवित्र भावले हेर्नु हो, जसले आध्यात्मिक लाभ मिल्छ भन्ने विश्वास छ। दर्शनको धार्मिक इतिहास। हिन्दू धर्ममा दर्शनको अर्थ छ देवताको मूर्तिलाई आत्माले हेर्नु, जसले मोक्ष वा पुण्य मिल्छ। मन्दिरको गर्भगृह मुख्य भागमा देवताको एक झलक पाउनुलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। विशेष पर्व मेलाहरू जस्तै कुम्भ मेला वा खास साधु सन्तको भिडलाई दर्शन पाउनु भनिन्छ। उदाहरणको लागि पशुपतिनाथको दर्शन पाए, साधु बाबाको दर्शन भयो। दर्शन केवल आँखाले हेर्नु होइन, हृदयले महसुस गर्नु हो। दर्शन र भक्तिको सम्बन्ध। भक्ति मार्गमा दर्शन अत्यन्तै आवश्यक छ। यो श्रद्धा र समर्पणको सङ्केत हो। पुराणहरूमा भनिन्छ, एक पलको दर्शनले हजारौँ यज्ञको फल प्राप्त हुन्छ। भक्तजनहरूमा लामो समय लाइन बसेर, कष्ट सहेर, हजारौँ किलोमिटर यात्रा गरेर पनि देवताको दर्शन गर्न जान्छन्। यसमा विश्वास छ, दर्शनले मन, आत्मा र जीवन पवित्र बनाउँछ। अन्य धर्ममा दर्शन। बौद्ध धर्ममा बौद्धको मूर्ति वा अवशेष दर्शन गर्नुले पुण्य दिन्छ। जैन धर्ममा तीर्थकरहरूले दर्शन विशेष पुण्यदायक मानिन्छ। सिख धर्ममा गुरु ग्रन्थ साहिबको दर्शन गर्ने र सुन्ने विशेष महत्त्व राखिन्छ। इस्लाम र क्रिस्चियनमा धर्म प्रत्यक्ष दर्शनको चलन छैन, तर पवित्र स्थलको यात्रा जस्तै मक्का, यरुसलेम दर्शनकै भाग हो। दर्शन र आधुनिक सोच। आजको युगमा दर्शन केवल मन्दिरमै सीमित छैन। मानिसहरू लाइभ दर्शन, टिभी दर्शन वा अनलाइन दर्शन मार्फत आध्यात्मिक सन्तोष खोज्छन्। दर्शनले मानसिक शान्ति दिन्छ, धार्मिक धर्मप्रति आस्था बलियो बनाउँछ, आध्यात्मिक ऊर्जा दिन्छ। दर्शन एक दृश्य होइन, एक अनुभव हो जुन हृदयमा बस्छ। अब तपाईँलाई थाहा भयो होला, दर्शन केवल देख्ने कुरा होइन, यो आत्माको अनुभूति हो। तपाईँको जीवनमा पनि कुनै विशेष दर्शन भएको अनुभव छ भने कमेन्टमा लेख्नुहोस्। भिडियोको उपयोगी लागे भने लाइक र सेभ गर्न नबिर्सनुहोस्। जय धर्म, जय दर्शन। हस्त।